हजुर पनि फेसबुक चलाइराख्नु भएको छ, चलाइराख्नु भएको छ भने यस्ता यस्ता जानकारीहरू चाहिँ तपाईँले लिइराख्नुपर्ने हुन्छ हैन। फेसबुकमा यहाँ माथि स्क्रिनमा दिएको छ नि, यस्ता जानकारीहरू चाहिँ तपाईँले लिइराख्नुपर्ने हुन्छ है त। किनकि अब धेरै साथीहरूलाई थाहा नहुन सक्छ, हजुरले चाहिँ फ्रेन्ड रिक्वेस्ट गर्नुभएको छ, हजुरको चिनेको साथीलाई वा नचिनेको साथीलाई हजुरले फ्रेन्ड रिक्वेस्ट गर्नुभयो होइन। फ्रेन्ड रिक्वेस्ट गरिसकेपछि ऊ साथीले चाहिँ एक्सेप्ट गर्यो कि गरेन होइन, हजुरलाई अब उति बेला नै नोटिफिकेसन त आउँछ, तर सब के नोटिफिकेसन एक्सेप्ट गरेपछि मात्रै नोटिफिकेसन आउँछ र हजुरले चाहिँ ऊ साथीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेन भने चाहिँ त्यो नोटिफिकेसन आउँदैन। त्यस्तो अवस्थामा हजुरले फ्रेन्ड रिक्वेस्ट गर्नुभएको छ होइन, ऊ साथीले चाहिँ हजुरको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको छैन होइन, त्यो अवस्थामा चाहिँ यसरी लिस्ट होइन एकै पटकमा चाहिँ फ्रेन्ड रिक्वेस्ट गरेको साथीलाई चाहिँ उनीहरूले एक्सेप्ट नगरेको लिस्ट चाहिँ यसरी स्क्रिनमा दिए जस्तै कसरी हेर्न सकिन्छ त। तर यो भिडियो चाहिँ हजुरहरूको लागि एकदमै युजफुल हुनेछ होइन। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यसरी चाहिँ हजुरले फ्रेन्ड रिक्वेस्ट गर्नुभएको साथीले हजुरलाई चाहिँ एक्सेप्ट गर्नुभएको छैन होइन, हजुरको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभएको छैन भने त्यहीँबाट हजुरले क्यान्सल पनि गर्न सक्नुहुनेछ र त्यसैलाई क्यान्सल गरेर फेरि रिक्वेस्ट पनि गर्न सक्नुहुनेछ है त। त्यसको लागि चाहिँ यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो टेक्निकल नेपाल च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। र सबैभन्दा पहिले चाहिँ यसको लागि चाहिँ हामी सबैभन्दा पहिले फेसबुकमा जानुपर्ने हुन्छ। हामी फेसबुक ओपन गर्छौँ र फेसबुक ओपन गरिसकेपछि हामी आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ होइन। हामी प्रोफाइलमा जान्छौँ र प्रोफाइलमा गइसकेपछि हामी चाहिँ यहाँ एबाउटको अप्सन रहेको छ, एबाउटमा जानुहोला। एबाउटमा गइसकेपछि हामी थोरै स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि यहाँ तल चाहिँ हाम्रो फ्रेन्ड लिस्ट देखाउँछ। यो यहाँ साइडमा रहेको छ, राइट साइडमा फाइन्ड फ्रेन्ड रहेको छ, यसमा चाहिँ ओके गर्नुहोला है त। यसमा ओके गर्नुहोला। फाइन्ड फ्रेन्डमा ओके गरिसकेपछि तपाईँको चाहिँ यहाँ हजुरलाई रिक्वेस्ट पठाएको साथीहरूको लिस्ट देखिन्छ होइन यहाँ। त्यसपछि चाहिँ हामी यहाँ सी अल गर्नुहोला र सी अल गरिसकेपछि हामी माथि थ्री डट रहेको छ, थ्री डटमा ओके गर्नुपर्ने हुन्छ। र थ्री डटमा ओके गरिसकेपछि यहाँ रहेको छ भ्यू सेन्ट रिक्वेस्ट रहेको लेखेको छ होइन। यसमा चाहिँ तपाईँले ओके गर्नुहोला। यसमा ओके गरिसकेपछि हजुरले चाहिँ कुन कुन साथीलाई फ्रेन्ड रिक्वेस्ट गर्नुभएको छ होइन, उहाँ साथीहरूले हजुरलाई चाहिँ एक्सेप्ट गर्नुभएको छैन, सबै लिस्टहरू यहाँ देखाउँछ होइन। यसरी चाहिँ हजुर यो चाहिँ एकदमै युजफुल हुनेछ हजुरहरूको लागि चाहिँ यो भिडियो होइन। धेरै साथीहरूलाई जानकारी नहुन सक्छ र कतिपय साथीहरूलाई जानकारी होला होइन, र जानकारी भएका साथीहरूको लागि या जानकारी नभएका साथीहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। र यदि हजुरले चाहिँ यसरी फ्रेन्ड रिक्वेस्ट गर्नुभएको छ र हजुरको साथीले चाहिँ एक्सेप्ट नगरेको खण्डमा चाहिँ हजुरले यहाँबाट यसरी क्यान्सल गरिदिन सक्नुहुनेछ है त। यसरी यहाँबाट क्यान्सल गर्नु सक्नुहुनेछ र यसरी क्यान्सल गरेपछि होइन फेरि तपाईँले रिक्वेस्ट गर्न सक्नुहुनेछ अन्य साथीहरूलाई, या फेरि अर्को ऊ साथीले चाहिँ हजुरलाई फेरि रिक्वेस्ट गर्छ होइन। यसको लागि चाहिँ यसरी हामीले क्यान्सल गर्न सक्छौँ होइन। र यस्तै यस्तै भिडियो हेर्नको लागि होइन हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र हाम्रो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तल प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गएर छोड्नुहोला सबैजना। र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नछुटाउनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। धन्यवाद।